माफ गरिदिनु होला, किन म धेरै टाइम भइसक्यो यसरी क्यामेरा अगाडि नबोलेको चाहिँ। अनि
चटपटे वाली भनेर पनि धेरैले चिन्नुहुन्थ्यो नि त होइन? त्यो समयमा तपाईँलाई विदेश जाने सोच आएको थियो कि थिएन?
मलाई पहिला चाहिँ त्यही हो, विदेश जानुपर्छ भन्ने नै थियो क्या। सबै गाउँकोहरू सबैजना विदेशमै हुनुहुन्थ्यो नि त। उहाँहरूले चाहिँ घर अब ठुलो ठुलो घर बनाएको देख्दा ओहो विदेश गएर चाहिँ घर बनाउनु पर्ने, के अरे घर बनाउन सकिने रहेछ भन्ने थियो नि त।
केही समय बस्दाखेरि पनि के के कुरा मिस हुँदो रहेछ नेपालको?
म त भातै ए हुम्ला जुम्ला स्याउ फल्याको गया मैना
स्याउ फल्याको मैना साल खिचिराख्या फोटो आइजा हिरुलाल, सास रहुन्जेल आस रहन्छ बित्या मैना साल, जिन्दगी छ छोटो फर्की आइजा हिरुलाल।
खिचिराख्या फोटो फर्की आइजा हिरुलाल, सास रहुन्जेल आस रहन्छ गया मैना साल, ए जिन्दगी छ छोटो फर्की आइजा हिरुलाल।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
तपाईँ पनि अब विदेशमा कार्यक्रमहरू गरेर आउनुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर।
हुन्छ नि नेपालमा चाहिँ खुसीमय जीवन देखाइया हुन्छ नि त प्रायः जसो होइन, अन्त आफ्नो देशलाई त बचाउनु पनि आवश्यक पर्छ होइन, तर नेपालमा बस्दा ठिक जस्तो लाग्छ तपाईँलाई कि विदेशमै बस्न ठिक जस्तो लाग्छ?
होइन, अब मलाई त नेपालमै ठिक लाग्छ होइन, तर अब कतिजना चाहिँ म्याक्सिमम् चाहिँ बाध्यताले विदेश गइराख्नु भएको छ नि त। उहाँहरूले रहरले जानुभएको होइन, आफ्नो देश छोडेर जानु त कसलाई मन हुन्छ र होइन। अब ठिक त अब नेपालमै हुन्छ, आफ्नो फ्यामिलीहरू सबैजना यहीँ हुनुहुन्छ, यहीँ रमाइलो हुन्छ नि त। अब कति चाडपर्वहरूमा नि विदेशमा बस्नुहुनेहरू आउन पाउनुहुन्न, कति दुःख लाग्छ नि त त्यसमा त। म अब बस्नलाई चाहिँ नेपाल नै, मलाई चाहिँ नेपालै ठिक लाग्छ। अब पछिको कुरा जे पनि हुनसक्छ, पछि मान्छेको अब समय हो, कस्तो हुन्छ के हुन्छ थाहा हुँदैन नि त। अब त्यही नै हो।
अहिलेको लागि चाहिँ तपाईँलाई नेपालै ठिक छ बस्नको लागि।
हजुर, अहिलेको लागि नेपालै ठिक छ।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ अब जस्तै हुन्छ नि जसरी देखाइन्छ चित्रित गरिन्छ विदेशमा त्यतिकै दुःख या फिर हुन्छ नि त्यतिकै रोदनले भरिएको होला त विदेशी जीवन?
हो, यस्तो छ क्या, यो तपाईँ हामीले बरु यसरी भनौँ क्या, अहिलेसम्म यस्तो पनि छ र भन्नेतिर जानुपर्छ क्या। हामीले चाहिँ त्यो लाइफ मात्रै देखिरहेको छौँ। अहिले त स्टुडेन्टबाट पनि एउटा जानेको लर्को छ, तर जोसँग सिप मुलकहरू छैन होइन, जोसँग एउटा चाहिँ शैक्षिक एउटा क्वालिटी छैन, उनीहरू पनि त बेरोजगारी छन्। उनीहरूले पनि घर एउटा आफ्नो जीविकोपार्जन गर्नुपर्छ र उनीहरू राम्रो कन्ट्री नजान सके पनि जस्तै इन्डियासम्म गल्फ कन्ट्रीतिर जान्छन् र गल्फ कन्ट्रीमा तपाईँ एउटा नेपाली एउटा योग्यताको हिसाबले अब त्यो मान्छेले काम गर्दाखेरिमा उसले दुःख छ र हामीले एउटा संसार मात्रै देखिरहेको छौँ, तर हाम्रो देशमा यो किसिमको घटना, यो किसिमको बेरोजगारी, यो किसिमको दुःख अहिले पनि छ है, स्टिल अहिले पनि केही ठाउँमा यस्तो छ भनेर हामीले यसैलाई नै उजागर गर्न खोजेको हो। यही कथा हो होइन, यही हो समाजको कथा। तर एउटा मान्छेले सिटी भनेपछि बुटोल, काठमाडौँ, पोखरा अथवा कोहलपुर, धनगढी भन्छ, तर आधा नेपाल गाउँको एउटा जीवनशैली छ। त्यो जीवनशैलीलाई हामीले केही ठाउँमा अहिले पनि यस्तो एउटा झस्काउन पनि खोजेका छौँ यसबाट।
हजुर, तपाईँको चाहिँ के छ यस विषयमा धारणा?
त्यही त, अब यो एकदम कस्तो गहिरो कुरा पनि हो होइन, अनि दुःख लाग्दो कुरा पनि हो। अनि यो एउटा नमिठो यथार्थ भनौँ न होइन, हामी सबैजना विदेश जानुपर्ने बाध्यता छ त्यो अब हाम्रो। तर अब अफकोर्स कसैलाई पनि त्यो आफ्नो गाउँघर छाडेर आफ्नो देश छाडेर बाहिर जानु मन त कसैलाई पनि छैन होला। तर अब के भन्ने, जीवन भनेकै सुख दुःख होला होइन, त्यसैको सङ्गालो होला। सो कति सपनाहरू पुरा गर्नलाई कति दुःखहरू त पाउनुपर्छ। सो यो बाध्यता हो भन्छु। अनि मेबी फ्युचरमा हामी त्यस्तो ठाउँहरू पनि बनाउला सायद, हामी सबैजना यहीँ बसौँ।
जस्तै योभन्दा अगाडि हुन्छ नि तपाईँलाई अहिले चाहिँ गायिका रचना रिमाल भनेर तपाईँलाई सबैजनाले चिनिरहँदाखेरि केही समय अगाडि त तपाईँलाई चटपटे वाली भनेर पनि धेरैले चिन्नुहुन्थ्यो नि त होइन? त्यो समयमा जब तपाईँले चटपटे बनाइरहनु भएको थियो र आफ्नो गायिकाको पहिचान बनाउनु भएको थियो होइन, त्यो समयमा तपाईँलाई विदेश जाने सोच आएको थियो कि थिएन?
पहिला त थियो मलाई यस्तो थियो पहिला चाहिँ, अब घरको अवस्था हेर्दा चाहिँ मलाई नि पछि म विदेश गएरै भए पनि चाहिँ पैसा कमाएर एउटा घर चाहिँ बनाउँछु भन्ने थियो होइन। तर अब यस्तो राम्रो हुन्छ भन्ने मैले सोचेको थिइनँ। म्युजिक फिल्डमा यति राम्रो हुन्छ, यसरी नै मैले घर बनाउँछु मम्मी बाबाको लागि भनेर चाहिँ सोचेको थिइनँ। मलाई पहिला चाहिँ त्यही हो, विदेश जानुपर्छ भन्ने नै थियो क्या। सबै गाउँकोहरू सबैजना विदेशमै हुनुहुन्थ्यो नि त। उहाँहरूले चाहिँ घर अब ठुलो ठुलो घर बनाएको देख्दा ओहो विदेश गएर चाहिँ घर बनाउनु पर्ने, के अरे घर बनाउन सकिने रहेछ भन्ने थियो नि त। अनि मेरो सोच पनि पहिला चाहिँ त्यस्तै नै थियो छन चाहिँ, तर अहिले चाहिँ अब यहाँ एकदमै सबैजनाले माया गर्नुभएको छ, राम्रो भइरहेको छ। अनि त्यही भएर अब चाहिँ जान धेरै गाह्रो हुन्छ, किन यहीँ ठिक छ जस्तो लाग्छ अहिले चाहिँ।
पहिला त्यो सोच आउँदाखेरि चाहिँ कुन देश जाने सोच्नु भएको थियो?
त्यस्तो यो देश भन्ने थिएन मलाई, जुन भयो नि विदेश,
विदेश
विदेश।
विदेश भन्ने चाहिँ जुन भयो नि विदेश।
जुन भए पनि विदेशै थियो। अब अहिलेको टाइममा तपाईँ कतिवटा देश घुमेर आइसक्नुभयो?
म 15वटा।
15वटा जानु भइसक्यो होइन?
हजुर हजुर।
कतिको रमाइलो हुँदो रहेछ त्यो विदेश त पनि सुनौँ न त होइन?
घुम्नलाई एकदमै रमाइलो, धेरै टाइम बस्नलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। मलाई चाहिँ धेरै गाह्रो भयो धेरै टाइम बस्नलाई चाहिँ। कहिले अब ओहो धेरै टाढा आइए जस्तो लाग्दो रहेछ क्या। अब मलाई जस्तै अब सधैँ धेरै टाइमको लागि बस्ने मान्छेहरूलाई कस्तो फिल होला जस्तो लाग्छ क्या। ओहो यत्रो टाइमको लागि सबै छोडेर जानुपर्ने होइन, गाह्रो हुन्छ नि त। अनि त्यो सोच्दाखेरि चाहिँ कस्तो गाह्रो हुँदो होला जस्तो लाग्ने क्या। हुन त अब बिस्तारै बानी पनि हुन्छ होला होइन, तर लामो टाइमको लागि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। घुम्नको लागि राम्रो होइन, अब त्यहाँनिर चाहिँ घुमाइदिनको लागि पनि त्यहाँ आयोजकहरूले अब टाइम निकाल्न पर्ने हुन्छ, कामहरू ठ्याक टाइम टाइममा जानुपर्ने हुन्छ नि त। त्यो देख्दा चाहिँ धेरै गाह्रो रहेछ जस्तो चाहिँ लागेको थियो मलाई।
केही समय बस्दाखेरि पनि के के कुरा मिस हुँदो रहेछ नेपालको?
म त भातै मिस गर्थेँ होइन नेपालको। अनि अब त्यहाँ गएपछि चाहिँ नेपाली भातै चाहिने क्या मलाई चाहिँ। अनि त्यहाँ गएपछि खानालाई चाहिँ अब अर्थोक चाहिँ रुच्दै नरुच्ने, अनि चाउचाउ बोकेर जान्थेँ। अनि त्यो चाउचाउ पनि कहिलेकाहीँ चाहिँ बिर्सिँदो रहेछ क्या। अनि धेरै टाइम बस्दाखेरि चाहिँ ओहो कहिले नेपाल जानु होला जस्तो लाग्ने। तर हुन त नेपाली रेस्टुरेन्टहरूमा लगिदिनु हुन्थ्यो लग्न त, तर सधैँभरि त पोसिबल त हुँदैन नि त। अनि नेपालको खाना चाहिँ मिस गरिहाल्ने त्यहाँ गएपछि।
ओके, सो तपाईँको सायद एकदमै हुन्छ नि बिजी सेड्युल पनि छ यतिको टाइममा होइन, त्यही भएर मैले तपाईँलाई एकाएक प्रश्नको बार गरिहालेँ होइन।
हजुर
लास्टमा तपाईँलाई चाहिँ बिदा गर्दा गर्दै, तपाईँलाई मात्र बिदा गर्दा गर्दै चाहिँ हामीले आज जुन गीतको प्रमोसन गरिरहेको छौँ त्यसको चाहिँ थोरै एक लाइन सुन्न पाए चाहिँ अझ माथि दर्शकहरू जो जो हेर्दै हुनुहुन्छ होइन, उहाँलाई एक लाइन सुनाइदिइहाल्नु मिल्छ भने।
हजुर।
जुम्ला स्याउ फलेको खिचिराखेको
हुम्ला जुम्ला स्याउ फलेको। अनि त्यसपछि अनि
दुवैजना हामी सब बरु दुवैजना सँगै सुनौँ न होइन, दुवैजना गायक गायिकाकै मुखारबिन्दुबाट चाहिँ गीत
जिन्दगी छ के छोटो छ अगाडि तपाईँको
सास रहन्छ, लास्ट रहन्छ।
सुनौँ न त।
जिन्दगी छ छोटो।
ल ल ल।
ओके सँगै ल प्लिज पहिला।
ए हुम्ला जुम्ला स्याउ फल्याको गया मैना साल, खिचिराख्या फोटो फर्की आइजा हिरुलाल, सास रहुन्जेल आस रहन्छ गया मैना साल, ए जिन्दगी छ छोटो फर्की आइजा हिरुलाल, ए मेरा मुगामाल कर्णालीका छाल, ए बित्या मैना साल फर्की आइजा हिरुलाल, गया मैना साल फर्की आइजा हिरुलाल।
स्याउ फल्याको मैना साल खिचिराख्या फोटो आइजा हिरो लाल सास रहुन्जेल आस रहन्छ बित्या मैना साल जिन्दगी छ छोटो फर्के आइजा हिरो लाल मुगामाल लिका छाल गया मैना साल फर्के आइजा हिरो लाल गया मैना साल फर्के आइजा हिरो लाल।
Thank you.
Okay, thank you so much. र तपाईँलाई चाहिँ बिदा गर्नुभन्दा अगाडि होइन, जो जो दर्शकहरूले तपाईँलाई अझ पनि हुन्छ नि तपाईँको त्यो विटी इन्टरभ्युजहरू हेर्न चाहनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब बिस्तारै
कहिले हामीले त्यो रचना रिमाललाई भेट्ने?
पुर्दै गर्नुहोस्।
होइन, अहिले भेटिराख्नु भएको छ भेट्न त, तर अलिक केही समय
यहाँबाट पनि एक दुईवटा तपाईँले बनाइदिइहाल्नुहुन्छ, अब निस्के त हाल्छ।
त्यस्तो छैन होला, हुन पनि सक्छ।
आज त केही छैन त्यस्तो।
एकदमै धेरै माया गरिदिनु भएको थियो होइन, मेरो इन्टरभ्यूहरूलाई मैले बोलेको एकदम माया गर्नुभएको थियो, एकदमै खुसी लागेको छ। र आज पनि केही गल्ती बोल्यो भने माफ गरिदिनु होला, किन म धेरै टाइम भइसक्यो यसरी क्यामेरा अगाडि नबोलेको चाहिँ। अनि जे होस् राम्रो क्वेसन सोध्नुभयो, thank you. अब अहिले क्वेसन जस्तै एन्सर त्यस्तै हुन्छ नि त प्रायः, अनि त्यही भएर त्यही पनि कता कताबाट।
यस, मैले पनि तपाईँले यो गीतमा कति पारिश्रमिक लिएको भनेर सोधे भए त्यस्तै एन्सर हुन्थ्यो होला होइन?
हजुर दाइलाई सोध्नु अरे।
होइन होइन, त्यसरी नै सोधेको भए चाहिँ त्यस्तै एन्सर हुन्थ्यो होला भनेको
इन्डाइरेक्टली सोधिसकेको छैन क्या अहिले पनि।
अब अलि फरक आउन पनि सक्छ अहिले, किन अहिले धेरै टाइम भइसक्यो नि त।
सोधे होइन एन्सर। ए ल ल ल, तपाईँलाई बिदा गर्दा गर्दै यो क्वेसन सोधिहाल्नु नि त, यो गीतमा तपाईँले कति पारिश्रमिक लिनुभयो त?
होइन भइसक्यो, दाइलाई सोध्नु, दाइलाई सोध्नु, दाइले दिनुभएको हो, मैले भन्न मिल्दैन होइन दादा, दादाले पनि नभन्नु।
मैले उहाँलाई पनि सोधेन र मैले यत्तिकै हाम्रो प्रोड्युसर साहबले यत्तिकै राखिदिनु भएको छ र बहिनीले पनि त्यसमा एकदमै खुसी भएर त्यसको त्यो टपिक निस्केन क्या।
मैले नि यति भनिनँ, निस्केन।
भनेपछि उहाँले लिने पारिश्रमिक अर्को होला के होला, तर उहाँले देउडा र मेरो सिर्जना र मसँग एउटा काम गर्न जुन किसिमको उहाँको एउटा सकारात्मक कुराहरू देखियो, म त्यसलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु।
मलाई एकदम दाइसँग काम गर्ने मन थियो
एउटा कलाकारलाई अर्को कलालाई यो बुझेको हो। म बाँकी कमाउने पैसा तपाईँले कति 15वटा देश भन्नुभयो नि,
अब त्योभन्दा बढी नसोध्नु होला।
होइन। मलाई पनि सुदूरपश्चिमतिर जाँदा चाहिँ धेरैले देउडा गाउनु न, देउडा गाउनु न भन्नुहुन्छ। अब एउटा गीत चाहिँ, यो गीत चाहिँ मैले पक्कै पनि स्टेजमा गाउँछु होइन, धेरैले खोज्नुहुन्छ क्या।
हामी एक दुईवटा
अस्ति पनि कलेजको प्रोग्राममा देउडा गाउनु न भन्नुभएको थियो, अब भइदियो हुन्थ्यो गीत जस्तो लागेको थियो।
हाम्रो सँगै पनि एक दुई ठाउँ स्टेज सेयर पनि भएको छ। अनि उनले चाहिँ एकदमै इच्छा जाहेर पनि गरिरहेको थिइन्।
हजुर।
अनि मलाई पनि हाम्रो टिमसँग।